गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। ॐ सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द, नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने पञ्चाङ्ग सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानी सँगै आजको पञ्चाङ्ग। आज मिति 2083 साल असाढ 28 गते आइतबार, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्रनाम संवत्सर, तदनुसार 2026 जुलाई 12 तारिक। पञ्चाङ्ग निर्णयअनुसार आषाढ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि, रोहिणी नक्षत्र, वृद्धि योग, करण गर, आनन्दादि योग धाता, चन्द्रमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ भने आज बिहान सूर्य उदय 5:17 हुनुभयो भने सूर्यास्त बेलुका 7 बजे हुनुहुनेछ। शुभ बिहानीका साथ हामी उपस्थित भएका छौँ। आज सूर्य भगवानको आराधना गर्ने तथा अन्य देवी देवताहरूप्रति श्रद्धा, भक्ति, प्रेमका साथ जप ध्यान गर्दाखेरि हाम्रो जीवनमा विशेष पुण्य मिल्छ भनेर शास्त्रहरूमा बताइएको छ। आज आइतबारको दिन हामीले विशेष गरेर भगवान सूर्यनारायणको आराधना गर्दछौँ, व्रत बस्दछौँ र सूर्य भगवानलाई जल चढाउँदाखेरि यो मन्त्रद्वारा जल चढायो भने भगवान प्रसन्न हुनुहुन्छ। यही सूर्य सहस्रांशु तेजो राशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घं दिवाकरः। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्करः, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर यसरी हामीले सूर्य भगवानको प्रार्थना गर्न सक्दछौँ। र भक्तजन आउनुहोस्, हामीले आफ्नै कुण्डली हेरेर आफ्नो ग्रह उच्च नीच पनि जान्न सक्दछौँ। त्यसैले आज थोरै कुन राशिमा कुन ग्रह उच्च हुन्छन्, कुन राशिमा कुन ग्रह नीच हुन्छन् भन्ने विषयमा थोरै चर्चा गरेर अनि हामी आजको राशिफलमा प्रवेश गर्नेछौँ। सूर्य मेष राशिमा उच्च हुनुहुन्छ भने तुला राशिमा नीच हुनुहुन्छ। चन्द्रमा वृष राशिमा उच्च हुनुहुन्छ भने वृश्चिक राशिमा नीच हुनुहुन्छ। मङ्गल मकर राशिमा उच्च हुनुहुन्छ भने कर्कट राशिमा नीच हुनुहुन्छ। बुध कन्या राशिमा उच्च हुनुहुन्छ भने मीन राशिमा नीच हुनुहुन्छ। त्यस्तै बृहस्पति कर्कट राशिमा उच्च हुनुहुन्छ भने मकर राशिमा नीच हुनुहुन्छ। शुक्र मीन राशिमा उच्च हुनुहुन्छ भने कन्या राशिमा नीच हुनुहुन्छ। शनि तुला राशिमा उच्च हुनुहुन्छ भने मेष राशिमा नीच हुनुहुन्छ। राहु र केतुलाई उपग्रह भनेर मानिन्छ। राहु र केतु मीन राशिमा उच्च र धनु राशिमा नीच भनेर बताइएको छ। यसरी हामीले आफ्नो कुण्डली हेरेर आफ्नो कुन कुन ग्रह उच्च छन्, कुन कुन ग्रह नीच छन् भन्ने कुरा जान्न सक्दछौँ। अब हामी आजको दिन हाम्रो कस्तो छ राशिफलद्वारा थाहा पाउन सक्दछौँ। राशिफलमा प्रवेश गरौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि मनमा नयाँ उमङ्ग छाउनेछ। कार्यहरूमा धेरै चुनौतीहरू आफ्नै बुद्धि र विवेकताले सहजै पार लगाउने हुनुहुनेछ। नयाँ योजनाहरू वा व्यावसायिक सहकार्यका लागि कुराकानी अगाडि बढाउने राम्रो दिन छ। मेहनत अनुसारको आर्थिक लाभ मिल्ने दिन रहेको छ। परिवार र जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुन सक्छ। स्वास्थ्य स्थिति राम्रो हुनेछ। मानसिक रूपमा शान्ति महसुस गर्नुहुनेछ। वृष राशि। आज बोलीको निकै ठुलो प्रभाव पर्नेछ, तर कार्यक्षेत्र समाजमा नबोल्नु पर्ने कुरा बोलेर विवाद पर्न सक्ने सम्भावना पनि छ, सचेत रहनुहोला। आर्थिक दृष्टिकोणले दिन राम्रो छ। पुरानो फसेको धन उठ्न सक्ने योग रहेको छ। व्यापारमा नयाँ लगानीका लागि उपयुक्त अवसर रहेको छ। आफन्तजन र पाहुनाहरूको आगमनले घरमा चहल पहल बन्ने योग रहेको छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। खानपानमा ध्यान दिनुभयो भने स्वास्थ्यमा राम्रो हुने देखिएको छ। मिथुन राशि। आज पराक्रम र आत्मविश्वास वृद्धि हुने रहेको छ। लामो समयदेखि रोकिएका, अधुरा भएका, नबनेका कामहरू आजको दिनमा सजिलैसँग बन्ने योग रहेको छ। नयाँ कार्यको थालनी गर्न, व्यवसाय विस्तार गर्न आजको दिन शुभ मानिएको छ। छोटो दूरीको व्यावसायिक यात्रा फलदायी रहने देखिएको छ। भाइ बहिनी मित्रबाट विशेष सहयोग मिल्ने योग रहेको छ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र मधुरता आउने सम्भावना रहेको छ। शारीरिक रूपमा फुर्तिलो महसुस गर्नुहुनेछ र पुरा दिन आनन्दले बित्नेछ। त्यस्तै आउनुहोस्, हामी कर्कट राशिमा प्रवेश गरौँ। आज तपाईको शरीरमा राशिमा चन्द्रमाको प्रभाव रहेको भएकाले मन प्रसन्न र नयाँ वस्त्रहरू उपहार पाउने योग रहेको छ। कला, साहित्य र सृजनात्मक क्षेत्रमा लागेकाहरूको लागि विशेष लाभ मिल्ने दिन रहेको छ। व्यापारमा नयाँ रणनीतिहरू सफल हुनेछन्। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा सुखमय रहने, परिवारका सदस्यहरूले तपाईको भावना निर्णयलाई कदर गर्ने योग रहेको छ। मानसिक रूपमा सन्तोष, शारीरिक रूपमा स्वस्थ महसुस गर्नुहुनेछ। त्यस्तै सिंह राशि। आज खर्च मात्र बढ्न सक्छ। विलासिताका साधनमा पैसा खर्च हुन सक्छ। यात्रामा धन खर्च हुने योग रहेको छ। अनावश्यक विवादबाट टाढै रहनुहोला। कामको चाप बढ्नाले दौडधुप हुनेछ। व्यवसायमा सोचे जस्तो प्रतिफल नआउन सक्दछ। बढी मेहनत गर्नुपर्ने योग रहेको छ। तर वैदेशिक कार्यमा भने फाइदा हुने देखिन्छ। पारिवारिक सदस्यसँग सानातिना कुरामा मतभेद हुन सक्ने योग रहेको छ। बाढीमा, क्रोधमा संयम राख्नुहोला। आँखा दुख्ने, अनिद्रता, टाउको दुख्ने जस्ता साना समस्याहरू देखा पर्ने देखिएको छ। कन्या राशि। कन्या राशिका जातकहरूलाई आज आय आर्जनको दृष्टिले निकै राम्रो दिन रहेको छ।
पुराना सामाजिक सम्बन्धबाट फाइदा पुग्ने योग रहेको छ। व्यापार र नयाँ ग्राहकहरू थपिनेछन्। मित्र दाजुभाइको सहयोग मिल्नेछ। सन्तान परिवारबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्य सबल रहनेछ। सकारात्मक सोचको भावना बन्नेछ। त्यस्तै तुला राशि। तुला राशिका जातकहरूको लागि कर्मक्षेत्र उच्च सफलता र मान सम्मान मिल्ने योग रहेको छ। सरकारी वा प्रशासनिक कामहरूमा आज राम्रो नतिजा हात पर्ने योग रहेको छ। नोकरी वा कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर पाउन सक्नुहुनेछ। हाकिम वा मान्यजनबाट तपाईको कार्यको प्रशंसा हुने योग रहेको छ। मातापिताको अथवा आफ्नो मान्यजनको आशीर्वादले ठुला ठुला सङ्कटहरू पनि टर्ने योग रहेको छ। घरमा माङ्गलिक कार्य हुने चर्चा चल्नेछ। दिनभर व्यस्त रहे तापनि शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त हुने योग रहेको छ। वृश्चिक राशि। भाग्यले साथ दिनेछ। रोकिएका कामहरू स्वतः सुल्झिँदै जानेछन्। धार्मिक, आध्यात्मिक, सामाजिक काममा रुचि बन्नेछ। लामो दूरीको यात्राको योग छ, जुन फलदायी साबित हुनेछ। उच्च शिक्षाका विद्यार्थी वा वैदेशिक रोजगारीका लागि जानेहरूका लागि आजको दिन अत्यन्तै शुभ मानिएको छ। आमा बुबा गुरुजनको मार्गनिर्देशनले सफलता मिल्ने योग रहेको छ। मानसिक रूपमा सन्तोष र शारीरिक रूपमा स्वस्थ महसुस गर्ने योग रहेको छ। त्यस्तै धनु राशि। आजको दिन अलि सतर्क रहनुपर्ने देखिन्छ। अष्टम चन्द्रमाको कारणले गर्दा सोचेका कामहरूमा विघ्न बाधा आउने योग रहेको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा नयाँ कार्य सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन शुभ मानिएको छैन। कुराकानी गर्दा संयमता अपनाउनुहोला, नत्र सानो कुराले पनि विवाद पर्ने योग रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने, बाटो काट्दै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनुहोला। शरीरमा चोटपटक लाग्ने योग रहेको छ। शरीरमा सानो कुराको समस्या आउने योग रहेको छ। त्यस्तै मकर राशि। दाम्पत्य जीवन सुखमय रहनेछ। व्यापारिक साझेदारी वा वाहन कार्यबाट राम्रो लाभ मिल्नेछ। मित्रबाट विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा ठूलो फाइदा हुने योग रहेको छ। त्यस्तै पारिवारिक सुख सहयोग भरपूर हजुरलाई आजको दिनमा मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। शरीर स्वस्थको महसुस गर्नुहुनेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशिका जातकहरूको लागि आज शत्रुहरू परास्त हुने, पुराना रोगबाट छुटकारा पाउने योग रहेको छ। कार्य वा परीक्षामा सफलता मिल्ने योग रहेको छ। रोकिएका कामहरू सुचारू हुने योग रहेको छ। जागरको प्रशंसा हुनेछ र घर परिवारको पुरा सपोर्ट हजुरलाई मिल्नेछ। स्वास्थ्य स्वस्थ रहने योग रहेको छ। त्यस्तै मीन राशि। बुद्धि र विवेकको सही प्रयोग गरेर सफलता पाउने दिन हो हजुरहरूको लागि। कला, साहित्य र सृजनात्मक क्षेत्रमा हुनुहुन्छ भने हजुरको लागि आज फाइदाजनक रहेको छ। त्यस्तै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ र खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्य राम्रो हुनेछ। सकारात्मक सोचले अगाडि बढ्नुहोला। धर्मको मार्गमा चलौँ, सत्य बोलौँ, माता पिता गुरुको सम्मान गरौँ, परोपकार गरौँ। भगवानको कृपाले हजुरहरूको जीवनमा सुस्वास्थ्य, मङ्गलमय, समृद्धि प्राप्त होस् भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युतप्रिया बिदा हुन चाहन्छु। पुनः भोलिको दिन नयाँ पञ्चाङ्गका साथ हजुरहरूबीच उपस्थित हुने नै छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।